यहाँ उपस्थित भएर हामीलाई मनोरञ्जन दिइरहनु भएको छ। यसै गरी नेपाल मगर सङ्घ इकाइ नम्बर 2 भिमाद पनि यहाँ झाँकी प्रस्तुत भइरहेको छ। यसै गरी पनि झाँकी यहाँ प्रस्तुत भएको छ। यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू समूह भिमाद 6 माले पनि झाँकी यहाँ प्रस्तुत भइरहेको छ। नवलपुर लगायत विभिन्न जिल्लाबाट आफ्नो व्यस्ततालाई खाली राखेर महोत्सवको शोभा बढाउन उपस्थित चाहन्छु। यसै गरी जय नेपाल आधारभूत विद्यालयको पनि यहाँ झाँकी प्रस्तुत भएको छ। यसै गरी दोस्रो भिमाद महोत्सवलाई सफलताको लागि अगाडि बढ्न शक्तिशाली झाँकी प्रस्तुत भइरहेको छ। यसै गरी मातृ शिशु आमा समूहको पनि झाँकी यहाँ प्रस्तुत भइरहेको छ। युवा आमा समूहको झाँकी पनि यहाँ प्रस्तुत भएको। यसै गरी श्री माधव महिला विकास बहुद्देश्य सहकारी संस्था भिमाद 4 तुतुरेको खाडीथोक देवाखला। यसै गरी कालिका देवी आमा समूह भिमाद 7 राङ्गु भटियाको पनि यहाँ झाँकी प्रस्तुत भइरहेको छ।
अतिथि श्री तनहुँ उदय, अतिथि श्री दोस्रो भिमाद महोत्सव 2075 का निर्देशक श्री हस्तबहादुर। प्राकृतिक जोड्दा फलामे साङ्लाहरू जस्ता ऐतिहासिक धरोहरहरूले भिमाद प्राकृतिक एवं ऐतिहासिक स्थलको चिनारी दिइरहेको छ। साथै यस कार्यक्रममा पाल्नुहुने।
विद्यालयका भाइ बहिनीहरू।
ठाउँहरू र क्षेत्रहरू ती सबै पूर्वाधार विकास संरक्षण र संवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटन वृद्धि गर्नमा स्थानीय जनताको आय आर्जन वृद्धि हुने निश्चित छ। यो वृद्धिसँगै हाम्रो बजारको समृद्धिसँग जोडिएको हुन्छ। यसको साथै यस क्षेत्रमा विभिन्न जनजाति तथा धर्म संस्कृति, कला र वेशभूषाको संरक्षण तथा संवर्धनद्वारा पनि आन्तरिक तथा बाह्य पर्यटनको आगमनमा वृद्धि गर्न सकिनेछ, जसबाट यस स्थानीय जनताको आय आर्जनमा वृद्धि हुनेछ। यी र यस्तै धेरै उद्देश्यहरू लिएर हामीले भिमाद महोत्सव।
तपाईँहरूको भिमादको लोकल उत्पादन यही हो?
हजुर।
नल्याएको
पहिला लान्छ र धेरै भनेर।
काउली र मुला के अरे टमाटर ताना तान्छ। अब खै त मास कहाँ गयो खै? यहाँको त म प्रमुख उत्पादन मास, अदुवा। न्युज हेरेर मान्छे आयो भने त राम्रै बेइज्जत हुन्छ।